करिब 10-11 बजेको समयमा चाहिँ उहाँ दाउरा ल्याउन जानुभएको रहेछ र त्यही भगवती सामुदायिकको खण्ड नम्बर 5 को एरिया क्षेत्रभित्रमा र त्यति बेला चाहिँ बाघले आक्रमण गरेको अवस्थामा घरदेखि उहाँको छोरीहरू खोज्न जाने क्रममा चाहिँ छोरीहरूले बाघले चाहिँ मारेको अवस्थामा भेटाएको अवस्था थियो। र अनि त्यति भए सबैले खबर पाएपछि हामीहरू पनि त्यो ठाउँमा गएका थियौँ र पछि उहाँलाई चाहिँ पोस्टमार्टमको लागि नेपालगञ्ज पठाइएको छ। सबभन्दा त मुख्य कुरा यो जुन हाम्रो बाँके राष्ट्रिय निकुञ्ज नजिकै छ सर, अनि त्यसमा बाँके राष्ट्रिय निकुञ्ज सँगसँगै जोडिएको हाम्रो भगवती सामुदायिक वन छ र बाँके राष्ट्रिय निकुञ्जको नजिकै हाम्रो भगवती सामुदायिक वन भएको कारणले गर्दा राष्ट्रिय निकुञ्जमा भएका बाघहरू जनावरहरू यतातिर पनि आउने, ओहोरदोहोर गर्ने र यता हाम्रो भगवती सामुदायिकको क्षेत्रभित्र घाँसे मैदान र चरीचरन धेरै भएको कारणले गर्दा र त्यहाँ जीव जन्तुहरू जस्तो चितल, जराहरू, बनेलहरू धेरै मात्रामा पाउने भएको कारणले गर्दा त्यसको आहाराको लागि पनि उतातिर बाघहरू बढी यता आएको अवस्थामा हुँदा र यो अलिकति क्षति नै भएको अवस्था छ। र योभन्दा पहिला पनि हाम्रो यो भगवती सामुदायिकको एरियामा 9-10वटा बाख्रा पनि बाघले मारेको थियो। पहिला चाहिँ एउटा जनावरको लागि जस्तो चितल, बनेल अन्य जनावरको लागि पानी खानको लागि एउटा चितल यो जुन माथि डाँडामा पानी पोखरी बनाइयो र त्यो क्षेत्रमा चाहिँ यस्तो बाघहरू पहिला आएको पनि थिएन। त्यहाँ हामीले पटक पटक पनि क्यामेरा राखेको अवस्था पनि थियो। त्यसमा चाहिँ चितलहरू जराहरू देखिएको अवस्था हो र बाघ देखिएको थिएन। अलिकति के छ भने यो जुन स्थानीयहरूको भनाइअनुसार निकुञ्ज क्षेत्रले गर्दा नै हामीलाई चाहिँ अलि मारमा परेको अवस्था छ र हामीलाई चाहिँ अलिकति यो घाँस दाउरा जाँदा, ग्वाला गोठाला जाँदा धेरै नै अप्ठ्यारो भएको छ भन्ने दुखेसोहरू गर्नुभएको छ। अब पहिले त अब यो ठाउँमा यस्तो निकुञ्जको ऊ पनि थिएन र त्यसको सँगसँगै अहिले जुन यो बाघको बढी नै मात्रा बढिरहेको छ र त्यो बाघ जति अब जस्तो निकुञ्जले त जति जति सक्दो बाघ कति बढाउने कति बढेको भनेर अहिले गणना पनि गरिरहेको छ। अब त्यसको सँगसँगै अब त्यो जनावर हो, जनावर चाहिँ जस्तो एउटा बाघ जस्तो चिज जस्तो एउटा यो निकुञ्ज एरियाभित्र मात्रै रहन्छ भन्ने कुरा छैन। मैले अघि नै भनिसकेँ कि हाम्रो भगवती सामुदायिक क्षेत्र जुन निकुञ्जको क्षेत्र सँगसँगै जोडिएको कारणले गर्दा बाघहरू यता आउने जाने क्रम भइरहेको। अस्ति पनि यही हाम्रो यही क्षेत्र गाउँमा भित्र एउटा हात्ती पनि पसेर घरको पर्खालहरू, बारहरू अनि गेटहरू फालेको अवस्था पनि थियो। अब अहिले चाहिँ जुन यो निकुञ्जको उसले गर्दा धेरै नै यहाँको बासिन्दालाई यो एरियामा अलिकति अप्ठ्यारो नै भइरहेको अवस्था छ। योभन्दा अगाडि पनि लगभग 9-10वटा बाख्रा त्यसैकै जुन हिजो जहाँ घटना भएको छ त्यही एरियाको छेउछाउमा पनि लगभग 9-10वटा बाख्रा मारेको अवस्था थियो र मान्छेको त्यति क्षति भएको थिएन। अहिले चाहिँ यो फर्स्ट घटना हो मानवको क्षति भएको मान्छेको। र यो अहिले यो जुन निकुञ्जले जुन बाँके राष्ट्रिय निकुञ्ज छ यसले गर्दा अलि बढी नै यो क्षेत्रमा जनावरको बढी